नेपाल फुटबल टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्नका लागि स्पेनको क्लब नेपाल आउँदैछ र कुन कुन दिन र कुन कुन समयमा खेल तालिका रहेको छ यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दुई मैत्रीपूर्ण फुटबल खेलका लागि स्पेनको दोस्रो डिभिजन क्लब नेपाल आउने भएको छ। यो नेपाली फुटबल टिमको लागि एकदमै खुसीको खबर पनि रहेको छ। नेपाली फुटबल टिमले स्पेनको क्लबहरूसँग प्रतिस्पर्धा गर्न पाउने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनको आयोजनामा स्पेनको फुटबल टिम दुई मैत्रीपूर्ण खेलका लागि नेपाल आउन लागेको जनाइएको छ। फाउन्डेसनले अखिल नेपाल फुटबल सङ्घ र कास्की जिल्ला फुटबल सङ्घको सहकार्यमा शान्तिका लागि फुटबल भन्ने नाराका साथ दुई मैत्रीपूर्ण खेल खेल्न स्पेनको काथाइरेन्नो फुटबल क्लब नेपाल आउन लागेको जनाएको छ। दर्शक महानुभावहरू, क्लबले काठमाडौँमा काठमाडौँ 11 र पोखरामा गण्डकी 11सँग एक एक मैत्रीपूर्ण खेल खेल्ने तय भएको फाउन्डेसनले बताएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान अनिल गुरुङको कप्तानीमा रहने गण्डकी 11 फुटबल टिमको प्रशिक्षण राजेन्द्र तामाङले सम्हाल्नेछन्। यसैगरी काठमाडौँ 11को टिम नेपाली राष्ट्रिय फुटबल टिमका अर्का पूर्व कप्तान विराज महर्जनको नेतृत्वमा रहनेछ र काठमाडौँ टिमको प्रशिक्षकमा भने मेघराज केसी रहनेछन्। यसै विषयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा गण्डकी 11का कप्तान गुरुङले भने स्पेनिस टोली नेपाल आउँदैछ, खुसी लागेको छ, यो फुटबल प्रेमीहरूको लागि नै ठुलो खुसीको कुरा पनि रहेको छ। त्यस्तै काठमाडौँ 11का कप्तान महर्जनले भनेका छन्, लेजेन्ड खेलाडीहरूसँग खेल्न पाउनु हाम्रो लागि राम्रो एक्सपोजर हो, यो हाम्रो अवसर पनि हो, आयोजकलाई धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र खेलको तालिका र समय भने बताइएको छैन। दर्शक महानुभावहरू, खेलको तालिका र समय पनि सार्वजनिक गर्ने जनाएको छ आयोजकले र अवश्य पनि यसको बारेमा पनि जानकारी हामीले अवश्य पनि यसै च्यानल मार्फत दिने नै छौँ। र खेलको प्रत्यक्ष लाइभ कहाँबाट हुन्छ र कुन च्यानलबाट प्रत्यक्ष लाइभ प्रसारण हुन्छ यसको बारेमा पनि मैले जानकारी गराउनेछु। दर्शक महानुभावहरू, मैत्रीपूर्ण खेल खेल्ने जनाइसकेपछि खेल तालिका भने सार्वजनिक गरेको छैन र यस विषयमा अर्को अपडेटमा जानकारी दिनेछु। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, दुई मैत्रीपूर्ण खेलका लागि स्पेनको क्लब नेपाल आउँदैछ, स्पेनका कस्ता खेलाडीहरू क्लबमा समावेश रहेका छन् र नेपाली टिममा नेपाली सिनियर खेलाडीहरूलाई पनि स्थान दिनुपर्थ्यो यस खेलको लागि, नेपाली खेलाडीहरूलाई एक्सपोजर हुन सक्थ्यो, केही ट्रेनिङहरू हुन सक्थ्यो, केही प्र्याक्टिस हुन सक्थ्यो। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र फुटबल सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला।